ल हामी सुरु गरौँ है। अब हेर्नुहोस् है, यो चाहिँ भनेको हामीले के हेर्ने हो भन्दाखेरि अबै शब्दहरू हेर्ने हो। अनि भोकाबुलरी चाहिँ नै दुई, हरेक च्याप्टरमा भोकाबुलरी 1 र 2 हुन्छ। अनि हामीले 1 चाहिँ हेरिसक्यौँ, त्यसपछि यो 2 हेर्दैछौँ। अब नाल्चा, यहाँनिर हामीले के को बारे आज पढ्ने भनेको पछि नाल्चा ख्वाल्यान अवी भनेको नाल्चा भनेको मिति भइहाल्यो। अनि सम्बन्धित ख्वाल्यान आधा भनेको सम्बन्धित हुनु, त्यही भएर सम्बन्धित नाल्चा सम्बन्धी के त यो अवी भनेको शब्द। ल नाल्चा सम्बन्धीको शब्दहरू आज हामीले पढ्न गइरहेको छौँ। ल अब मितिहरू हामीले जान्ने हुनु पर्यो नि त, त्यही भएर हेर्नुहोस् है अब मितिहरू कसरी जान्ने हुने, कसरी सिक्ने मितिहरू। अब यो भनेको इबनदाल भनेको यहाँ भयो, इबनदाल भनेको यो महिना, हुन त यहाँ इङ्ग्लिसमा पनि लेखेको छ तर तपाईहरुलाई इबनदाल भनेको यो महिना। अब यो महिना चाहिँ 4 महिना हो भने सावल भनेको यहाँ हेर्नु अप्रिल, अप्रिल भनेको सावल। अब यो महिना सावल हो भने छिनान दाल भनेको यो गत महिना, छिनान भनेको गत, दाल भनेको महिना, गत महिना, थाउम भनेको अर्को, दाल भनेको महिना, अर्को महिना। यसरी अब हेर्नुहोस् है कसरी जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हामीले कसरी भन्ने, कसरी पढ्ने भन्दाखेरि इरवल, यो धेरै एकदम एकदम यो हुन्छ नि प्रोनाउन्स गर्न धेरै विचार पुर्याउनु पर्छ है तपाईँहरूले। हेर्नुहोस् है कसरी भन्ने म सिकाउँछु। जस्तो यो इरवल भयो, इवल फेब्रुअरी, सामल मार्च, सावल अप्रिल, ओवल मे, अनि युवल, यो इलिसामसामा चाहिँ युक, युक भनेको छ हो नि त, युक भनेको छ हो, तर युक चाहिँ नै प्रयोग नभएर यु मात्रै, युवल भनेको 6 मन्थ, यहाँनिर झुक्काउन सक्छ है तपाईँहरूलाई, यहाँ युकवल हुँदैन कि युवल हुन्छ। अनि छिरवल भनेको 7 महिना, अनि फारवल भनेको 8 महिना। यसलाई नै इली सामसालाई वल जोड्दै गयो भने हुन्छ कि यसरी। अनि छिरवल भनेको अनि कति 7 महिना, फारल 8 महिना, अनि खुवल भनेको सेप्टेम्बर भयो 9 महिना। सिवल यहाँ पनि शिवमा पनि अस्ति पढे हामीले, शिव भनेको 10 हो, तर शिव वल होइन कि सिवल मात्रै लेखिन्छ 10 महिना भन्नु पर्यो भने। त्यसपछि नि नम्बर 11 मा शिविरवल, अब यो चाहिँ शिव भनेको 10, यहाँ हेर्नुहोस् है यो भनेको अब शिव भनेको 10, अनि त्यसपछि इल भनेको 1, 10 र 1ले 11, शिविर वल, शिविर वल। अब शिव इल वल हुँदैन कि, शिव इल वल हुँदैन कि शिविर वल, यसरी प्रोनाउन्स गर्नु पर्यो। यो चाहिँ सिबी, यो ब चाहिँ माथि गएर तलको फाचिम ब चाहिँ गएर माथि इसँग सिबी हुन्छ, अनि त्यसपछि शिविर वल, शिविर वल यसरी उच्चारण गर्नुपर्ने हुन्छ है। त्यसपछि शिव ई वल, शिव ई वल भनेको 12 महिना। यसरी तपाईँहरूले जनवरी इरवल, इवल, सामल यसरी पढ्नुपर्छ। अनि त्यसपछि अब यहाँ हेर्नु, यहाँ तलतिर हेर्नु त, तलतिर छिनान्जु लास्ट विक। अब यहाँनिर मासतिर हामीले महिनाहरूको बारे यो सबै आउँदो गर्नुपर्छ है, तपाईँहरूले महिनाको बारेमा सबै आउँदो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लगेर यहाँ तलतिर हेर्नु त, इबन्जु भनेको यो हप्ता, यो हप्ता चाहिँ इबन्जु यो हप्ता चाहिँ भनेको यो हो भने गत हप्ता चाहिँ छिनान्जु भनेको गत हप्ता चाहिँ यो हो, यो हप्ता भने गत हप्ता चाहिँ अस्तिको हप्ता चाहिँ यो छिनान्जु अस्तिको हप्ता, थाउम भनेको अर्को, जु भनेको हप्ता। यो यसरी पढ्दा भइहाल्छ। हेर्नुहोस् है माथि पनि त इबन दाल भनेको यो महिना भयो, इबन जु भनेको यो हप्ता भयो, इबन भनेको यो रहेछ, अनि महिना भन्ने हो भने दाल लाउने, अनि हप्ता भन्ने भने जु लाउने। अनि छिनान भनेको गत, अब गत छिनान दाल भन्यो भने गत महिना भयो, अनि छिनान जु भन्यो भने गत हप्ता भयो। थाउमको पनि त्यही हो, थाउम जु भन्यो भने अर्को हप्ता, थाउम दाल भन्यो भने अर्को महिना। भनेपछि हामीले यसरी वर्ड मिनिङ चाहिँ जान्यो भने सजिलो हुन्छ। अब यहाँनिर वल छ, यहाँ चाहिँ वल छ, तर फेरि माथि दाल छ, इबन दाल, के त छिनान दाल, थाउम दाल। वल भनेको पनि महिना हो, दाल भनेको पनि महिना हो, बुझ्नुभयो? यसरी थाहा पाउनुहोस् है। वल भनेको पनि महिना हो, दाल भनेको पनि महिना हो, तर वल चाहिँ हामीले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर गन्दाखेरि प्रयोग गरिन्छ। 1, 2, 3, 4 नम्बरहरूमा क्रमशः वल मात्रै थपेर गयो भने यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हुन्छ भने दाल भनेको चाहिँ जस्तो महिना के कसरी जस्तो 2 महिना भन्नु पर्यो भने दुदाल, यसरी दुदाल 2 महिना, 2 महिना भनेको 2 महिनाको अवधि के, म 2 महिनासम्म पढेँ या म दुई महिनाको लागि घर गएँ, यसरी भन्नु पर्यो भने यो दाल लाग्छ। अर्को छ गेवल पनि भन्छ, त्यो पछि आउँछ, म पछि हेरौँ त्यसको बारे, तर अहिले यति बुझ्नुहोस्। वल भनेको चाहिँ महिना जुन चाहिँ जनवरी फेब्रुअरी गर्दाखेरि लाग्छ, तर दाल भनेको पनि महिना चाहिँ महिनै हो, त्यो चाहिँ फेरि जनवरी फेब्रुअरी जस्तो यी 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 हान्दाल, फेरि अब दालतिर गयो भने चाहिँ इल हुँदैन, हानादुल लाग्छ। अब हान्दाल भन्यो भने यसरी हान्दाल भनेर भन्यो भने फेरि यसको ऊ चाहिँ के हुन्छ त, एक महिना हान दाल, हान्दाल भन्यो भने एक महिना भन्ने हुन्छ, फेरि एक महिना हुन्छ, तर जनवरी चाहिँ हुँदैन फेरि। यसरी हो। वल आयो भने चाहिँ त्यही हो, जनवरी फेब्रुअरी गर्ने मात्रै भनेर यसरी बुझ्नु है फेरि तपाईँले। फेरि दाल भनेको नि महिना चाहिँ महिनै हो, तर जनवरी फेब्रुअरी गर्दा चाहिँ नै होइन। त्यसमा चाहिँ वल आयो कि तपाईँले वल आयो भने बुझिहाल्नु पर्यो कुन महिना हो, जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्मको कुन महिना हो भनेर वल आइसक्दा बुझ्नु पर्यो। दाल आयो भने चाहिँ फेरि होइन, त्यस्तो अवधि अरू कुरामा जस्तो म एक महिनाको लागि आएँ अनि यो चाहिँ नि मैले एक महिना सिकेँ, जस्तो मैले बाइक एक महिना सिकेँ भन्नु पर्यो भने नानुन हान्दाल तोङान ओथोबाइरल फेवस एक महिना के गरेँ मैले सिकेँ मोटर बाइक, ए हो त्यस्तो अवस्थामा दालको प्रयोग हुन्छ। तर वल भनेको चाहिँ जनवरी फेब्रुअरीमा मात्रै हुन्छ। ल यति बुझ्नुभयो भने काफी, बुझ्नु भएन भने सोध्नुहोस् है ल। अनि त्यसपछि ल यही भयो, ओनुल भनेको आज भइहाल्यो। अनि त्यसपछि डे भनेको के त, इल भनेको डे, यहाँनिर इल भनेको डे, नाल भनेको पनि डे दिन हो भनेर इल भनेको दिन, नाल भनेको पनि दुईटैको अर्थ दिन हुन्छ भनेर मैले हिजो भनेको छु। नाल पनि दिन अनि इल पनि भनेको दिन हो। अनि थोयोइल इरोइल भनेको यो अब यो सबै यो त अस्ति हामीले पढेको बारहरूको बारेमा यो भइहाल्यो कसरी पढ्ने भनेर। ल यति हो है कुरा, मैले मेटाएँ यो कुरालाई। अब हेरौँ अलिक तलतिर। ल यहाँ हेर्नु त, सुच्चा भनेको नम्बरहरू, सुच्चा भनेको नम्बरहरू अस्ति हामीले पढिसकेको छ। अब इल इ सामसा ओ न्युक छिल फाल खु सिप सी इसिप सामसिप, कसलाई थाहा छ यी 21 कसरी भन्ने? यहाँ 20सम्म त इसिप भइहाल्यो, होइन होइन 10 भनेको सिप भइहाल्यो। अब 11 कसरी भन्ने लु कसलाई आउँछ भन्नुहोस् त?
11.
맞아요. 잘했어요. अब सिप भनेको 10 हो अनि एक भनेको एक हो नि त, त्यही भएर सिप इल भन्यो भने 11 भयो र हुन्छ। अनि त्यसपछि 12 भन्नु पर्यो भने कसरी भन्ने भन्नुहोस्? यी भनेको 12 हो माथि, सिब ई, सिबी भनेको 12, अनि त्यसपछि 15 भन्नु पर्यो भने कसरी भन्ने?
일십, 11. 일십오. 어, 이 sorry, sorry.
सिप भने, सिप भनेको 10, त्यसपछि ओ भनेको 5, 10 र 5ले कति भयो?
15. अच्छा।
15 भयो। अब 16 भन्नु पर्यो भने कसरी भन्ने?
25 भनेको। सिप छाल होइन सिप युक।
맞아요. 십육, अब यसलाई उच्चारण गर्दा चाहिँ सिपन्युक हुन्छ। यसरी 16 यसरी नै हुन्छ। ल, यसरी सिपन्युक, सिपमा चाहिँ अनि सिप 11 हेर्नुहोस् है, फेरि पनि अस्ति नबुझ्नु हुनेहरूले 10देखि उता कसरी भन्ने भन्दाखेरि 10 भनेको सिप भइहाल्यो। अनि 10मा चाहिँ एक यो सिपमा इल जोड्ने 11, यो सिपमा ई जोड्ने 12, यही सिपमा साम जोड्ने 13, यही सिपमा सा जोड्ने 14, यसरी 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 हुँदै जान्छ। अनि 20देखि पनि कुरा यही हो। ल, 21 कसरी भन्ने? ल, अब कसले भन्नुहुन्छ भन्दाखेरि 21 कसरी भन्ने भन्नु त? रिता म्याम बोल्नु मिल्छ भने भन्नु त। रिता म्याम, 21 कसरी भन्ने?
일십일।
21 कसरी भन्ने? जुनिता भन्नुहोस् ल।
이십이.
अँ, माजायो इसिबिल। ल, 25 कसरी भन्ने?
일십오।
माजा।
25.
अँ हो, यसरी जान्नु पर्यो हो। ल, यसरी जान्नु पर्यो है। त्यो भयो। अब त्यसपछि यहाँ छाङ्न्यन छाक्न्यन भन्दैन यसलाई। फेरि यहाँनिर कुरा के आउँछ भने यहाँ छ नि लास्ट इयर छाङ्न्यन, यो भनेको न र ङ, यो चाहिँ ग नसँग जोडिएपछि गको उच्चारण जहिले पनि ङ हुन्छ, ङ हुन्छ। त्यही भएर यसलाई चाहिँ छाक्न्यन भनेर भन्यो भने गल्ती हुन्छ। यसको चाहिँ प्रोनाउन्स छाङ्न्यन, छाङ्न्यन, छाङ्न्यन हुन्छ। छाङ्न्यन भनेको के त? गत वर्ष। वर्ड मिनिङ यसरी। ओरे भनेको यो वर्ष, नेन्यन भनेको आउँदो वर्ष, अर्को वर्ष भनौँ न, अर्को वर्ष। त्यसपछि अन्जे भनेको कहिले, सेङ्गिल भनेको बर्थडे जन्मदिन भइहाल्यो, छिङ्गु त साथी भइहाल्यो, खेइकु भनेको केक भइहाल्यो, जन्मदिनमा खाने केक, मियगुक भनेको सामुद्रिक लेउ, समुद्रको लेउ हो, समुद्रको लेउ। यो समुद्रको लेउ चाहिँ कोरियामा एकदमै खाने गर्छ लेउ, समुद्रको लेउ। यो कोरियामा चाहिँ समुद्रको लेउ चाहिँ, सामुद्रिक लेउ चाहिँ एकदम धेरै खाने गर्छ। उनीहरूले सुप बनाएर पनि खाने गर्छ, अनि त्यसलाई सुकाएर ड्राई गरेर अनि त्यसलाई खिम भन्छ त्यसलाई चाहिँ, सुकाएर त्यसरी पनि खाने गर्छ, सुप लाएर अनि फान्सनहरूको रूपमा यतिकै ससेसहरूसँग चोबेर पनि खाने गर्छ। किन यसलाई हेल्दी मान्छ के, हेल्दी मान्छ। अनि जस्तो स्पेसल्ली बर्थडेहरूमा अनि बच्चाहरू जन्मिँदा चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ भन्छ। बच्चा जन्मेको आमालाई पनि हेल्थ पावर आउँछ, यो तागत आउँछ भनेर अनि के गर्छ भन्दाखेरि युज गर्छ मियगुक चाहिँ। अनि त्यसपछि अब खानेकुराहरू मियगुक कै चाहिँ नै सुकेको पात, मियगुकलाई सुकाउने अनि त्यसमा खाना बनाएर खिम्पाप भन्ने एउटा कोरियाको चाहिँ एउटा प्रख्यात खाना छ, त्यो पनि बनाउँछ। र त्यो चाहिँ एकदमै मियगुक चाहिँ याद गर्नुहोस्, यो एकदमै खानेकुरा हो कोरियनहरूको। त्यो चाहिँ समुद्रको लेउ हो, त्यो चाहिँ त्यस्तो हुन्छ, मिठो पनि हुन्छ त्यो। अब मलाई नि सुरुमा चाहिँ मन पर्दैन थियो, पछि पछि मैले चाहिँ एकदमै मन पर्न थालेको थियो मलाई पनि बानी भएर। अब यहाँ हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि अन्जे, यहाँ टिपमा हेर्नुहोस्, अन्जे म्यतवल म्यछिल। कसरी अन्जे भनेको कहिले, अनि म्यतवल भनेको कति, म्यत भनेको कति, वल भनेको महिना, कति महिना भनेको कुन हो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल कुन महिनामा हो भनेर सोध्नु भन्नु खोजेको। अब म्याछिल, म्याछिल भनेको कति गते, गते, म्याछिल भनेको कति गते, यो बुझ्नुहोस् है। म्यतवल भन्यो भने कति महिना, कुन महिना, कति महिना या कुन महिना भन्नु खोजेको, कति महिना या कुन महिना। त्यसपछि अनि म्याछिल भन्यो भने कति गते, कुन दिन। म्याछिल भनेर भन्यो भने चाहिँ तपाईँले गते बताउनु पर्ने हुन्छ, तारिक भनौँ न नेपालमा अब हामीले गते भन्दाखेरि यहाँको पात्रो अनुसार होइन कि तारिक बताउनु पर्ने हुन्छ है। म्याछिल भन्यो भने चाहिँ, वल भन्यो भने चाहिँ महिना बताउनु पर्ने हुन्छ। यसरी प्रश्न सोद्धाखेरि कति महिना कति गते चाहिँ यसरी प्रयोग गरिन्छ।
यहाँ के भनेको छ? 언제 몇 월 며칠는 시간이나 날짜를 물을 때 사용한다. 언제, 몇 월 र 며칠 चाहिँ समय अथवा मितिलाई सोद्धा, मुत्ता भनेको सोध्नु, मुरुल्ते भनेको सोद्धा अर्थात् सोध्ने बेलामा। भिएसटी प्लस उल्ते भनेपछि ते उल्ते भनेको ने बेलामा अर्थात् दा भनेपछि यो चाहिँ अन्जे म्यतवल म्यछिल चाहिँ समय अथवा मितिलाई सोद्धाखेरि प्रयोग गरिन्छ। जस्तो ओनुल आज म्यतवल म्यछिल आज कति महिना कति दिन हो भनेर भन्यो। अनि त्यसपछि सावल ओसिब इल इयो 4 महिना। अनि त्यसपछि 4 महिना ओ के त ओ सावल ओइर यो भनेको 4 महिना 5 गते हो। यसरी 4 महिना 5 गते हो। यसरी एन्सर गर्नु पर्यो हामीले। ल, यति भयो। अब हामी अलिकति तल जाउँ। ल, यो तलतिर हेर्दाखेरि यति चाहिँ नर्मल देखिन्छ, तर यति चाहिँ नै तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। यो कुरिमिल फोगो चित्रलाई हेरेर अनि के गर्नुहोस् रे, थेदा फुल वान्सङ हाँसे हो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। एकदमै इम्पोर्टेन्ट छ ल यो। यो यति यो कुरा बोल्न जान्नुभयो भने तपाईँले कोरियामा गएर सबै मितिहरूको बारेमा अब त्यहाँ त अब धेरै बोल्नुपर्ने हुन्छ क्या मितिहरूको बारेमा। अब तपाईँले अफिसमा होस् या हरेक काममा होस् या मितिहरू कहिलेबाट यो जस्तो कोठामै पनि कहिलेबाट यो जस्तो बिजुलीहरू कहिलेदेखि राख्यो, वाइफाई कहिले राख्यो, यस्तो कुराहरू भयो, या हस्पिटल जानुभयो भने कहिलेदेखि बिराम भयो, कहिलेदेखि काम सुरु गर्यो, या हरेक चिजमा मिति त एकदमै भन्न जान्न सक्ने हुनुपर्छ है। त्यही भएर यहाँ हेर्नु त अब कसरी भन्ने भनेर। ल, ओनुल ओनुरी आज म्यतोल म्यछिरियो आज कति महिना कति गते हो। ल हेर्नुहोस् है यहाँ ओनुल आज कति महिना अथवा कुन महिना भने पनि हुन्छ, कति महिना कुन दिन हो, कति गते हो भन्दा हुन्छ। ल, कति महिना कति गते हो, छिल भनिसक्दा गते कति गते हो भनेर सोध्यो हो। अब यहाँनिर यो हेरेर भन्नुहोस् त तपाईँहरू कति यो चाहिँ के त 6 महिना भनेको जुन कसरी 6 महिनालाई कसरी भन्ने भन्नुहोस् त ल।
युगल इसिप इल इयो।
माजायो हो, प्र्याक्टिस गर्नुभयो राम्रो छ। युवल हेर्नुहोस् है के हो भन्दाखेरि यो अलिकति एकदमै दिमाग लगाउनु पर्ने चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोस् त। यहाँनिर युग भनेको 6 हो नि, तर युग हुँदैन। यो युग र सिपमा जहिले पनि कोरियन भाषामा अघि माथि हेऱ्यौँ नि हामीले, सिवल भन्दाखेरि जस्तो युग भनेको 10 के हो भन्दा युग भनेको 6 हो, तर 6 महिना भन्दाखेरि यो ग चाहिँ आफै हटेर जान्छ र यो हटेर जान्छ र के हुन्छ भन्दाखेरि युअल मात्रै हुन्छ, युअल मात्रै हुन्छ। अब सिपमा पनि त्यस्तै हो, सिप भनेको 10 हो, तर 10 महिना भन्नु पर्यो भने फेरि यो ब आफै हटेर जान्छ। यसरी सिवल भन्यो भने के हुन्छ, 10 महिना भनेको चाहिँ के त 10 मन्थ। यसरी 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 हुन्छ। र तपाईँहरूले यति चाहिँ बुझ्नु पर्यो कि युगको ग र तल फाचिम र 10को पनि ब फाचिम आफै हराएर जान्छ है, आफै हराएर जान्छ। यति कुरा बुझ्नु पर्यो। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, तपाईँले भने जस्तै युग हुँदैन कि, अनि युवल भनेको 6 महिना, अनि यी अब 20 भनेको इसिप भयो, अनि त्यसपछि एक 20मा एक जोड्दा 21 हुन्छ नि त, त्यही भएर इल भनेको 21 भयो, इसिब इल। अब फेरि यो त 21सम्म भयो, अब इल भनेको दिन हो नि त, त्यही भएर फेरि इल। हेर्नुहोस् त यहाँनिर अब इसिब इरिल इयो 21, युवल इसिब इरिल इयो भनेर। अब यो इरिल चाहिँ कसरी भयो भन्दा यहाँनिर हेर्नुहोस् है ल, यो यहाँ लेखी पनि दिन्छु म। इसिब, इसिब इरिल यस्तो हुन्छ। इसिब इरिल कसरी भयो भन्दाखेरि इसिब त भइहाल्यो, यो इलको यो फाचिम छ, यो फाचिम चाहिँ माथिको फाचिमसँग गएर री हुन्छ कि यो ल फाचिम चाहिँ माथि गएर जहिले पनि र हुन्छ नि त माथि गयो भने त, त्यही भएर र चाहिँ ईसँग जोडेर री भयो, इसिब इरिल यसरी भन्नुपर्छ, नत्र बुझ्दैन फेरि कोरियनहरूलाई। उनीहरूले पनि भन्दाखेरि त्यसरी नै हो, एकदमै झुक्किन्छ क्या यो मितिहरू। पछि पछिसम्म म पनि झुक्किन्थेँ क्या कोरियामा यो यसमा चाहिँ के त इसिब इरिल भनेको 21 गते। अब यहीँ फेरि 22 भन्नु पर्यो भने अब अघि मैले तलतिर हेर्नुहोस् त यहाँनिर, अब मैले भने नि अब 10 महिना अक्टोबर, 10 महिना र 6 महिनाको फाचिम हटेर जान्छ भनेको छु है मैले। अब 10 महिना 22 गते कसरी भन्ने लु भन्नुहोस् त, यसलाई कसरी भन्ने भन्नुहोस्।
सिवल।
ओके।
इल्सी इ इरिवल। इयो।
맞아요. हो, सिवलको सी फाचिम हटेर गयो सिवल। अब 20 भनेको के त इसिब, इसिब भयो।
इल्सिप।
अब 20मा 2 जोड्दाखेरि इसिब ई, ई भनेको 2 हो नि त, इसिब ई, अब इल भनेको 3 भयो, इसिब इल। यो चाहिँ के भन्दा सिवल इसिब ई इल, इसिब ई इल, सिवल 10 महिना, इसिब ई इल यसरी भयो। यो चाहिँ प्रोनाउन्स त्यस्तो गाह्रो छैन, यो चाहिँ इसिब ई इल यसरी भन्ने 22 भन्दाखेरि। ल यो चाहिँ हेर्दा कति सजिलो छ, त्यो धेरै गाह्रो लाग्छ यो उनीहरूले बोल्दा नि कुन गते भन्यो भन्यो भनेर एकदम कन्फ्युज हुन्छ है, त्यही भएर यो एकदम प्र्याक्टिस गर्नुहोस् तपाईँहरूले। त्यसपछि ल मानिलिउँ एक के अरे यो 31लाई कसरी भन्ने ल कोरियनमा तपाईँ के त ट्राई गर्नुहोस् त।
सामसिप इल।
अब सामसी, त्यसो भने सामसिप इल एक एक यो चाहिँ नै सामसिप इल भनेको 31 मात्रै भयो। यसरी नै झुक्किन्थेँ कि म पनि पहिले। हेर्नुहोस् है, सामसी 31 मात्रै भयो। अब 31 गते भन्नु पर्यो भने जस्तो मानिलिउँ, अथवा 31 गते भन्नु पर्यो भने मानिलिउँ सामसिप अघि जस्तै सामसिप अब इल सामसिब इल अनि के त अघि जस्तै सामसिब इरिल, सामसिब इरिल 31 यसरी भन्नु पर्यो कि। अनि फेरि यी 22 यी भन्नु पर्यो भने चाहिँ सजिलै छ, जस्तो यहाँ जस्तै सामसिब ई, सामसिब इल, तर अब त्यो त 32 गतेसम्म त हुँदैन, त्यसरी त भन्नु परेन। अब 31सम्म चाहिँ यसरी तपाईँहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो। यो लिसनिङ हुँदै आयो भने एकदम कन्फ्युज हुन्छ कि, त्यही भएर राम्रो ध्यान दिनु है यसको प्रोनाउन्सिएसन, त्यही भएर मैले यहाँ लेखाइदिएको पनि हो। अब यतापट्टि नम्बर टूमा 8 महिना भने अगस्त भयो। अगस्तको 7 कसरी भन्ने ल भन्नुहोस् अब। अगस्तको 7 हाम्रो टिकटकमा पनि साथीहरूले एन्सर मिलाइराख्नु भएको छ। ल अगस्त 7 के त यसलाई भन्नुहोस् त कसरी लेख्ने?
팔월 육
팔월
okay.
칠일।
일.
칠일।
पारोल
8월 6.
अनि
छिरी।
7लाई के भन्ने?
छिरिल।
माजायो युक भन्दै हुनुहुन्छ कसले? युक भनेको त 6 भनेको हो नि।
6. 1, 2, 3, 4, 5, 7,
युक भनेको त 6 भनेको, अनि पारोल छिरिल, छिर भनेको 7, इल भनेको के त गते दिन, गते या दिन, इल भनेको गते या दिन हो, त्यही भएर फारोल छिरिल भनेको 8 महिना 1 गते, बुझ्नुभयो?
7.
छिल भन्छ 7लाई चाहिँ, अनि इल भनेको गते, त्यही भएर 7 महिना गते भन्ने जोड्नुलाई चाहिँ तपाईँले इल जोडिहाल्ने के, जहीँ जहीँ पनि गते भनिसक्दा इल, जस्तो 1 गते भन्नु पर्यो भने इरिल, 1 गते भन्ने भन्नु पर्यो इरिल, 2 गते भन्नु पर्यो भने के भन्नुहोस् त? इल। 3 गते कसरी भन्ने?
सामिल। अब 4 गते कसरी भन्ने?
साइल। साइल।
사일,
अँ।
ओइल।
अह।
युकिल।
अह।
छिलइल।
उहुँ, उम्, सी अ सिबिल हो, दस गते सिबिल यसरी भन्ने।
फालइल। खुइल। सिबिल।
ल, त्यही भएर इल भनेपछि गते भनेर यो पाठमा चाहिँ एउटा नयाँ मिनिङ ठुलो चाहिँ के इल भनेको दिन पनि हो, हुँदा यसकै काम पनि अर्थ लाग्छ, तर तपाईँले गते भनेर सिक्नु क्या यस च्याप्टरमा, अनि मात्रै बुझ सजिलो हुन्छ। ल, नम्बर चारमा भन्नु त यो कसरी भन्ने?
सावल सिपओइल इएयो।
अँ, सा सा कति वल?
सावल।
3월,
सा भनेको चार हो, साम भनेको तिन हो।
सामल।
साम सामवल।
सरी,
सी
मैले साम्पल लेखेँ, सापल।
सिबो इल। सामल सिबो इल भनेपछि के भयो?
इल।
के त? तिन महिना पन्ध्र गते यसरी भन्ने हो कि यसरी भन्ने।
तिन महिना 15 गते।
ल, कति भन्नु? 12 गते भन्नु त कसरी भन्ने? ल, यसो भन्नु न त, 5 महिना 12 गते भन्नु।
पाँच।
5 महिना भनेको मे हो, अहिले मे हो नि त। 12 गते। ल, आज कति तारिक हो?
ओ।
ल, जतिसुकै 5 महिना मेको 12 गते भन्नुहोस् त, गते या तारिक तारिक।
ओ।
5월,
ओवल सिबिल।
उम्, ओवल भनेको मे अनि
इल इएयो। सिब इल।
22,
इसिप त आएकै छैन यहाँ त नि। 10 12 भनेपछि त सिप मात्रै हो। सिपभन्दा पछाडि 20सम्म नआइन्जेलसम्म सिप सिप सिबिल सिबी सिपसाम सिप्सा सिप ओ भनेर जानुहोस्। अनि बल्ल इसिप आएपछि मात्रै इसिप इसिबिल इसिपसाम इसिप्सा इसिप ओ भनेर जानुहोस्। 30 बल्ल पुगेपछि अनि फेरि सामसिप आउँछ। साम तिन भनेको साम हो नि। त्यही भएर यहाँनिर इसिप भन्न मिल्दैन, इसिप भन्न मिल्दैन यहाँ। यसलाई चाहिँ सिप मात्रै हो। सिप भनेको 10, अनि ई भनेको कति? दुई भनेको कति? ई सिबी सिब ई भनेको 12 भयो।
2,
सिब ई भनेको 12 भयो।
सिबिल।
अब गते कसरी भन्ने?
सिबिल।
इल हो, सिबी इल, सिबी इल, सिबी इल।
सिबिल।
झन् कन्फ्युज हुनुभयो कि अझै अलिअलि बुझ्नुभयो?
बुझिँदैछ म्याम।
हो, अब भए ओके, त्यसो भए नौ महिना, 9 महिना 22 होइन 26 गते भन्नुहोस् ल तारिक।
हजुरहरूले चाहिँ बुझ्नुभएको छैन।
अब गते भन्दा नेपालीतिर जाला। ल, तारिक यो भन्नुहोस् त।
खोवल।
उम्,
इसिप युक इल इएयो।
अँ, अनि कुवल 9 महिना, अनि फेरि भन्नुहोस्।
इसिप इल होइन, इसिप युक।
अह।
इसिप युक
अँ।
इल।
अँ, ल युगिल। अब कसरी भन्ने? यी अब यसलाई पढ्नुहोस्।
इसिप इसिप युक युगिल।
अ माजा युगिल।
युगिल।
यसरी युगको तलको ग चाहिँ माथि इसँग र युगिल हुन्छ, युग इल होइन। युग इल भन्दैन कि युगिल। यो ग माथि गएर युगिल यसरी हुन्छ। ल, राम्रो पारा आउँदैछ है यतिको भनेपछि। यसरी चाहिँ भन्नु पर्यो। ल, अब जनवरी फेब्रुअरी के अरे मजाले इरवल इवल सामल सावल ओवल युवल छिवल फारल खुवल सिवल यसरी भन्न सक्नु पर्यो। फेरि थाहा पनि सिवल भन्यो भने 10 महिना हो भनेर टक्क थाहा पाउनु पर्यो। 10 महिना भन्नाले फेरि 10 महिना अवधि होइन, अक्टोबर भनेर थाहा पाउनु पर्यो। त्यसरी वल आयो भने चाहिँ खालि यो जनवरी फेब्रुअरीको काउन्टवाला महिना भनेर बुझ्नु पर्यो। दाल आयो भने चाहिँ फेरि अर्कै महिना भनेर बुझ्नु पर्यो। ल, यति यति बुझ्नुभयो भने धेरै काफी हुन्छ। ल, ग्रामरमा आज हामीले के पढ्ने हो भन्दाखेरि आत अत भनेको यो के हो थाहा छ तपाईँहरूलाई? आत अत भनेको के हो? पढेको छ कि छैन हामीले? याद गर्नु भएको छ? भन्नुहोस् त मलाई। पढ्नु भएको छ कि छैन हामीले? तपाईँहरूले पढ्नु भएको छ कि छैन?
पढेको छ म्याम।
पढाएको छ। के हो आत आस अस भनेको के हो? कसैलाई आत अत पनि भन्नुहुन्छ, आस अस भन्दा पनि हुन्छ। यो भनेको छोटो रूपमा भएको भएर तपाईँहरूलाई कन्फ्युज हुन सक्छ। यसले भनेको आशय र असय हो कि? ए, अब बुझ्नुभयो आशय र असय हामीले पढेको हो कि होइन?
हो म्याम।
ओके, आशय र असय भनेको के हो?
भूतकालको।
हो, भूतकाल।
Past tense हो।
आशय असय भनेको कुनै पनि भिएसटीमा चाहिँ आशय असय जोड्यो भने के हुन्छ भन्दा गरे, ए गरे, गरे, खाए, भने, काम गरे, यसरी भूतकालमा चाहिँ के हुन्छ भन्दा आशय असय सक्दा भूतकाल हो भनेर बुझिहाल्नु। अस्ति हामीले त्यत्रो दिन लाएर टेन्स पढेको छौँ। अब यहाँ भनेको हेर्नुहोस् त, आस अस नुन थोङ्सा ह्ययोङसाए पुच्छ इरिना साङवाङी इमी इरानासुमुल नाथा नेन्दा भनेको आस अस चाहिँ थोङ्सा भबमा अनि ययोङसा विशेषणमा जोडिएर काम, इर भनेको काम, इना भनेको अथवा, इना भनेको अथवा काम अथवा साङवाङ भनेको अवस्था, साङवाङ भनेको अवस्था, काम अथवा कुनै पनि अवस्था, इमी भनेको पहिल्यै, इमी, इमी भनेको, इमी भनेको पहिल्यै, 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 पहिले, पहिले बिफोर भन्न खोजेको है, पहिले, पहिले, इमी भनेको पहिल्यै। ल, पहिल्यै इरानाचु भनेको पहिल्यै उत्पन्न भएको कुरालाई देखाउँछ भनेको कुनै काम घटना पहिल्यै भइसक्यो है भन्ने देखाउँछ भनेको त भूतकाल भनेको त हो नि। त्यही भएर यहाँ वर्ड मिनिङ एउटा के आयो? इमी आयो, इमी। त्यसपछि अर्को के आयो? साङवाङ भनेको अवस्था भन्छ। ल, यति। अब अस्ति नै हामीले पढेको हो यो भिएसटीको अन्त्यमा चाहिँ आशय असय जोड्यो भने भूतकाल हुन्छ। अनि भिएसटीको अन्त्यमा दा हटाएर बाँकी आ र ओ आयो भने आशय हुन्छ। जस्तो छादामा आ आएको हुनाले छासय। अब इ उ र के त अ उ र इ आयो भने, अ उ र इ आयो भने के हुन्छ? असय हुन्छ। त्यसपछि हादाको जहिले के हुन्छ? हादाको जहिले हे हो, हेसय।
ए यो।
त्यही भएर यसरी हुन्छ। यो त नर्मल कुरा हो, हामीले अस्ति चाहिँ पढिसकेको छौँ। भिएसटीमा आशय असय जोड्यो भने भूतकाल हुन्छ भनेर हुन्छ। अनि हादाको जहिले हे यो वर्तमानमा हे यो, भूतकालमा हेसयो हुन्छ यसरी। अब यहाँनिर तल हेर्नुहोस् त, छाङ्न्यने भनेको गत वर्ष हाङ्गुके वासयो। अब यहाँनिर ओदामा चाहिँ ओदा भन्ने भवमा चाहिँ आस असय जोडेर चाहिँ के भयो भन्दाखेरि वासयो, वासयो यसरी बनाएको छ। अनि तलतिर अझै पाङ्गुल मक्तालाई मकसयो, खाना कि त अझै हिजो पाङ्गुल पाउरोटी ब्रेडलाई खाएँ, ब्रेड खाएँ। छिनान्जुए सोफिङ हेसयो गत के त म छिनान्जु भनेको के हो भन्नुहोस् ल। अहिले भएको
छिनान्चु भनेको
गत हप्तामा।
माजायो हो।
गत हप्ता।
छिनान्जु सोफिङ हेसयो गत हप्ता सोफिङ आधा भनेको
सपिङ गरेँ।
के हो, किनमेल गरे यसरी। ल, यो त नर्मल भयो नि, यो त हामीलाई त के हो, पानी हो, पानी घिउ बराबर भन्नुहुन्छ नि पहिले पहिले हामीलाई त्यस्तो एकदम सजिलो भनेको घिउ बराबर भन्थ्यौँ नि हामीले सानोमा, त्यस्तै हो यो। हामीले अस्ति धेरैचोटि पढ्या हो अनि रिपिट मात्र गरे हो अहिले, त्यही भएर यसलाई त्यति धेरै अब यहाँ हेर्नु त के भनेको रहेछ, खुरिमल फुगो मुन्जाङल वान्सङ हाँसे हो। के भनेको त्यो? चित्रलाई हेरेर वाक्यलाई के गर्नुहोस्, वान्सङ हाद्या भनेको पुरा गर्नुहोस्। अब हेर्नु, अझै हिजो कहाँ के गरेछ यो मान्छेले एक नम्बरमा भन्नुहोस् ल, कसले बनाउने? एक नम्बरको बनाउनु।
म बनाउँछु।
कम्पनी जाँदैछ।
हो, कसरी भन्ने?
अझै 출근했어요।
होइसा यहाँनिर छुलगुन भनेको चाहिँ के त काम कम्पनीमा उपस्थित हुनु, अर्थात् के भन्छ काममा जानु, छुलगुन हादा भनेको काममा जानु भनेको हो।
काममा जाने। काममा जाने।
यहाँ होइसा लेखेको हुनाले गर्दाखेरि यहाँ हामीले यसरी पनि बनाउन सकिन्छ। यहाँ होइसा लेखेको छ, त्यही भएर अझै हिजो होइसा ए कम्पनीमा अनि खादालाई के गर्ने?
갔어요।
खासयो।
आशय हिजो कम्पनी गएँ, यसरी पनि बनाउन सकिन्छ। खास यो हिजो कम्पनी गएँ। अब नम्बर दुईमा के गर्दैछ?
कफी पिउँदैछ।
कफी पिइरहेछ।
कसरी बनाउने?
अझै
अझै हिजो।
अझै 커피를 마셨어요।
अझै कफी रोल मासिसयो।
ओके, अझै कफी रल कसरी बनाउने?
마셨어요।
मासिसयो।
अह मास्यस सयो। मासिदालाई चाहिँ के गर्ने? अझै कफी रल मासेस सयो। हिजो के त कफी पिए। भूतकालमा बनाउनु पर्ने छ है यो सबै, त्यही भएर यसरी। अब यहाँ टिभी 3 नम्बरमा के गर्दैछ? टिभी हेर्दैछ। अब कसरी भन्ने? अझै
어제 영화를 봤어요. अथवा 텔레비전을 봤어요।
टेलिभिजन।
टेलिभिजन फासय भन्दा नि हुन्छ, टिभी होइन यसलाई टिभी भन्दा हुन्छ, अर्थात् टेलिभिजन नै लेख्नु चाहिँ पर्छ है, मैले लामो भएर नलेखेको। टेलिभिजनल के हो त?
봤어요।
फोदालाई
हेर्दैछ, हेरेको थियो।
बस्यो।
अह फसयो।
봤어요।
अनि ल यतापट्टि के गर्दैछ माथि 4 नम्बरको मान्छेले?
어제 일을 했어.
काम गर्दैछ।
일을 했어요।
ओके, मजै हो। पास्ट टेन्समा यसरी वाक्य बनाउने। तपाईँहरूले पनि कसैले सोध्नुभयो भने हिजो के गर्यौ भन्यो भने सोफिङ हेसयो, इरेसयो, अथवा छिबे छासयो, घरमा यत्तिकै सुतेँ, यसरी वाक्यहरू बनाउन सक्नुहुन्छ। पास्ट टेन्सको प्रयोग गरेर बनाउनु पर्ने हुन्छ हामीले, तपाईँहरूले। ल यो भयो। अब तलतिर के रहेछ त? के भनेको छ? चित्रलाई हेरेर उदाहरणमा जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। चित्रमा हेरेर यति हामीले वार्तालापलाई पुरा गर्नुपर्ने त्यही प्र्याक्टिस गराएको छ माथि जस्तै। उदाहरणमा के भनेको रहेछ भन्दाखेरि एउटाले भनेछ ओवल इसिप छिरिरे मुह हेसयो, 5 महिनाको 27 गते के गर्नुभयो भनेछ। 5 महिनाको 27 गते कहाँ छ? यहाँ रहेछ, यता गएर देखाएको छ। सपिङ गरेछ उसले भन्यो, सोफिङ हेसयो, किनमेल गरे भनेछ। अब तपाईँहरूले यहाँ बनाउनु पर्यो। एक नम्बरमा के भन्छ? ओवल छिरिरे म हेसयो, 5 महिना होइन, युगिल छिर होइन है यो, कसरी भन्ने? ओवल अनि छिल भने मैले छिल होइन कि युग, युगिल। अब फेरि त्यो वल महिना गन्दा जनवरी फेब्रुअरी मार्च भन्दा मात्रै तलको सिप युगको तलको ग र सिपको तलको फाचिम हटाउने जनवरी फेब्रुअरी भन्दा मात्रै, फेरि गते भन्दा चाहिँ होइन नि, फेरि गते भन्दा चाहिँ हट्दैन नि फेरि। त्यही भएर ओवल युगिल भनेको छ के त 5 महिना अनि 6 तारिकमा के गर्यौ, 5 महिना अनि 6 गतेमा के गर्यौ भनेर भने ल एन्सर गर्नुहोस्। कहाँ छ 5 नम्बर 6 गते? हेर्नुहोस् त माथि यो के त 5 महिना यो भइहाल्यो ओवल। 6मा के गर्नुभयो?
영화를 봤어요.
텔레비전.
영화를 봤어요.
Television भने पनि हुन्छ, 영화를 봤어요 भन्दा पनि हुन्छ। के गर्ने, टेलिभिजन हेरेँ भन्दा पनि भयो। हामीले पास्ट टेन्सलाई मात्रै युज गरे हुन्छ। त्यही भएर 영화를 अनि 봤어요। त्यसपछि 2 नम्बर ओवल सिभिरे के त म हेस्सयो 5 महिनाको 10 गते के गर्नुभयो? एन्सर गर्नुहोस्।
운동을 해요.
운동했어요.
했어요.
운동했어요.
माजायो। उन्दोङुल, यो उल र रुल लाउनु पनि जान्नुपर्छ है। उन्दोङुल हेस्सयो। त्यसपछि अनि 3 नम्बरमा छिनान्जु वायोइले मो हेस्सयो। ल ओनु ल त्यो यसको एन्सर गर्नु। यो वायो कसरी पत्ता लगाउने? छिनान्जुको वायोइल कसरी पत्ता लगाउने? हेर्नुहोस् है, ओनुल भनेको आज भयो।
공부했어요 हुन्छ होला मिस एन्सर चाहिँ।
अब यो आज भएपछि गत हप्ता यो भयो, यो माथिल्लो लाइन गत हप्ता भयो, यो लाइन गत हप्ता भयो। अब गत हप्ताको वायोइल भनेको यो हो। अब यसको सिधा यो हो, बुझ्नुभयो नि? बुझ्नुभयो अहिले कसरी यो यहाँ कसरी भयो? ओनुल भनेपछि आज, यो ओनुल आजलाई हेरेपछि गत हप्ता त यो भयो, अनि गत हप्ताको वायोइल भनेको 21 पर्यो। त्यसपछि त्यो दिनमा के गर्यो अरे ल भन्नुहोस्।
책을
공부했어요.
छेगुल फस्सयो भन्दा नि हुन्छ, खोङबु हेस्सयो भन्दा पनि हुन्छ, एउटै हो। अनि त्यसपछि यतापट्टि के भनेको छ? अझै म हेस्सयो। ल हिजो के गर्नुभयो अरे?
요리를 했어요.
अझै के गर्नुभयो?
요리를 했어요.
맞아요. 요리를 했어요.
3 नम्बरकोले त झुक्यायो धन्नै म्याम मलाई त।
3 नम्बरकोले होइन नि, यसलाई यो खोङ्बु हेस्सयो भने पनि हुन्छ, अर्थात् छेगुल फस्सयो भने पनि हुन्छ। तर यो घुमाएको चाहिँ छ नि त। अब हि छिनान्जु वायो के गर्यो भने चाहिँ छिनान्जु भनेको त गत हप्ता भनेपछि यसरी हेर्न जान्नुपर्छ हो।
घुमायो।
यस्तो किन तपाईँलाई यस घुमाउनु, इक्जामहरूमा यसरी नै घुमाउने हो के पछि, त्यही भएर बानी पार्दैछ तपाईँलाई। पछि घुमाउनु छ नि त, मेन इक्जाममा त दह्रो घुमाउँछ यस्तै एन्सर, सिधा एन्सर त जसले मिलाइहाल्छ नि फेरि। त्यही भएर घुमाउनु सिकाउँदैछ क्या तपाईँलाई, यसरी दिमाग लाउनुपर्छ है भनेर। ल त्यो भयो है। अनि हामी के गरौँ ल, यो पढ्नु त सबैजनाले के लेखेको छ पढ्नुहोस् त, यो लिसनिङ।
생일.
माथिको म्याम?
हजुर, लिसनिङ, थेवा दुईजनाले पढेको।
थेवा।
ल तपाईँहरू दुईजनै बोल्दै हुनुहुन्छ, ल तपाईँहरू पढ्नु न।
दुईजना मिलेर पढाउनु न मिस।
थेदा पायो।
ल एकजनाले माथिल्लो पढ्नु, एकजनाले तल्लो पढ्नु।
थेवा अनि थेदा भयो, थेदा ए पायो।
होइन, यो माथि कन्भर्सेसन पढ्ने, कन्भर्सेसन।
ए यता माथि।
यो तपाईँ यो भन्नुहोस्, अर्को तपाईँ फुवाङ अनि तारा चाहिँ जुनिता हुनु, लु भन्नु त।
생일 언제이에요? 언제예요?
ल भन्नुहोस् एन्सर। खै त भन्नुभएको जुनिता म्याम? सेङ्गिरी।
5월 20일이에요.
맞아요. 21일이에요. 맞아요. हो, यो फाचिम उता गएर इरिएयो, ओवल 21일이에요. ल अब त फेरि भन्नुहोस्।
생일 에 뭐 해요?
हे।
했어요.
친구가 기숙사에 왔어요.
फेरि केकुरल मगसयो।
केकु를 먹었어요.
यहाँनिर सेङ्गिल ए भन्नु, सेङ्गिल ए, यहाँ तपाईँले भन्नुभयो सेङ्गिल ए, यो ठिकै छ लेखेको त, तर यो चाहिँ तल फाचीमा उता गएर सेङ्गिरे, सेङ्गिरे भन्नुपर्छ करेक्ट प्रोनाउन्सिएसन चाहिँ है। सेङ्गिल ए होइन कि यो ल चाहिँ माथि गएर रे, जहिले फाचिम चाहिँ माथिकोसँग संयोजन हुँदाखेरि चाहिँ र हुन्छ, ल चाहिँ ल हुन्छ, फाचिममा चाहिँ ल भन्नुपर्छ, तर उसलाई उता दायाँपट्टि कुनै पनि अरू भवेलसँग संयोजन भयो भने र हुन्छ। त्यही सेङ्गिरे म हेस्सयो भनेर भन्नुपर्छ। लिसनिङ।
जिब्रै पल्टिरहेको छैन हौ म्याम।
बेला भएको छैन, म बुझ्छु, त्योमा मान्छु, म एक्सेप्ट गर्छु, बेला भएको छैन, तपाईँहरूको भर्खरै हुनुहुन्छ। सुनौ है।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल।
뭐?
ल, के भन्दैछ? सेङ्गिरे अन्जे यो के भनेको? के भने?
जन्मदिन कहिले हो भनेको।
सेङ्गिर।
जन्मदिन कहिले हो?
कसरी सोध्ने रहेछ? अन्जे भन्ने लगाएर सोध्ने। अन्जे भनेको कहिले, यही हो भनेको हो, अनि 5 महिनाको 20 गते हो। अनि सेङ्गिरे म हेस्सयो, जन्मदिनमा के गर्नुभयो? आधा भनेको गर्नु, हेस्सयो भनेको गर्नुभयो। छिङ्गुगा खिसुक्सा, खिसुक्सा भनेको के हो?
होस्टेल।
기숙사 भनेको होस्टेल हो मिस।
होस्टेल। साथी होस्टेलमा आउनुभयो, केक खायौँ, केक र मगसय केक खायौँ, खाएँ खायौँ जे भने नि भयो। साथी आएपछि पक्का खायौँ नै भनेपछि के त हुन्छ सुटेबल। त्यही भएर यसरी ल लिसनिङ पनि हामीले सुन्यौँ। अनि त्यसपछि यहाँ क्वेसन एन्सर पो गर्नुपर्ने। थेदा हे भयो, एन्सर गरी हेर्नुहोस् रे, एन्सर गर्नुहोस् त। तारासी सेङ्गिरे सेङ्गिरुन अन्जय हो, ताराजीको बर्थडे कहिले हो? ल एन्सर गर्नुहोस् त।
तारा 씨는 생일이 5월 20일이에요.
5월 20일이에요.
맞아요. 맞아요. तारा씨 생일에 뭐 했어요? तारा씨는 생일에 뭐 했어요?
ता라 씨는 생일에 어, 기숙사에 와서 케이크를 먹었어요.
친구가 기숙사에
맞아요. 잘했어요. 잘하시네요. राम्रो गर्नुभयो। त्यो सानो सानो बच्चाहरू बोल्ने हुँदाखेरि बाबा मम्मी पापा ड्याडी भन्ने हुँदा उसको बाबाआमा कति खुसी हुन्छ नि, त्यस्तै हुन्छु म पनि। तपाईँहरूले जान्नुभयो भने, तपाईँहरूले बोल्ने सक्ने हुनुभयो भने मलाई पनि त्यस्तै लाग्छ के। त्यही भएर I'm very happy. खिउनी छोवायो, खिप्पयो, खिप्पयो भनेको के त खुसी छु, हर्षित छु। 기분이 좋아요 भनेको मन राम्रो छ, राम्रो भयो, राम्रो भइरहेछ, राम्रो, I'm feeling good भन्नु खोजेको। अब यहाँ के भनेको छ? छेसी दोइन फ्योवानुल, छेसी दोइदा भनेको प्रस्तुत गर्नु, गरिएको भनेर अस्ति भनेको छु म, त्यही भएर अब देखाउँदिनँ। प्रस्तुत गरिएको, फ्योवान भनेको अभिव्यक्तिलाई प्रयोग, वार्याङ हाता प्रयोग गर्नु, वार्याङ हाय भिएसटी प्लस गो प्लस अनि के त भिएसटी प्लस गो अर्थात् भिएसटी प्लस आस अस र य, यो भनेको सबै ए र हुन्छ। त्यही भएर प्रयोग गरेर फेवाए कन्भर्सेसन गरी हेर्नुहोस्। ओहो, यो त कस्तो खाउँ खाउँ लाग्यो नि मलाई त। अनि यो मिठो हुन्छ। यहाँ के हेर्नुहोस् त, यो के हो भन्दाखेरि मियगुक हो। अघि माथि हामीले सामुद्रिक लेउको सुप अर्थात् मियक भनेको, मियगुक भनेको चाहिँ सामुद्रिक लेउको सुप यस्तो हुन्छ है। अघि माथि हामीले मियगुक मी होइन, अनि त्यसपछि यक, मियक भनेको चाहिँ खासमा सामुद्रिक लेउ हो। मियक भनेको सामुद्रिक लेउ हो। अब यो खुक भनेको चाहिँ सुप हो के, फेरि सुप हो। त्यही भएर सामुद्रिक लेउको खुक भनेको जहिले पनि सुप हुन्छ। यो छुट्टै खुक आयो भने पनि थाहा पाएको खुक मकसयो भनेको भात र सुप खाएँ भन्ने हुन्छ। यो चाहिँ के भयो, मियक भनेको समुद्रिक लेउ अनि खुक भनेपछि सुप, सामुद्रिक लेउको सुप, लेउको सुप।
यसरी बुझ्नु पर्यो। ल, अब यो चाहिँ के हो भन्दाखेरि समुद्रको लेउ हो। उनीहरूले चाहिँ यो चाहिँ समुद्रबाट उठाएर लिएर अनि सफा सफा गरेर यतिकै बेचेर किनेर खान पनि पाइन्छ। अब कम्पनीमा काम गर्दा या रेस्टुरेन्ट भान्सानको रूपमा, भान्सान भनेको परिकारहरू कोरियामा चाहिँ धेरै हुन्छ खानामा। एकचोटिको खाना चाहिँ सानो कचौरामा, स्टिलको कचौरामा हुन्छ, तर परिकारहरू व्यञ्जनहरू चाहिँ धेरै हुन्छ के। 84 व्यञ्जन भन्छ नि नेपालमा, त्यस्तै परिकारहरू चाहिँ कम्तीमा नि एकचोटि खाना खाँदाखेरि पाँच छ टाइपको, छ सात टाइपको चाहिँ परिकारहरू हुन्छ। अब त्यसमा जहिले पनि यो पर्न सक्छ। अनि यसमा चाहिँ खुक बनाएर यसको सुप पनि प्राय खाइन्छ। अनि यत्तिकै सुप बिना ससेसतिर यत्तिकै राखेर पनि खान सकिन्छ, या मासुसँग मिसाएर सुप बनाएको रहेछ यो चाहिँ। यहाँनिर अब सिमियगुक भनेर अब यो फोटो आएर इक्जाममा आयो भने चिन्नु पर्यो तपाईँहरूले, के हो यो भन्दा मियगुक हो भनेर। अब हेर्नु यहाँनिर के भनेको रहेछ, 10 महिना 1 गते मियगुल मक्ता भनेको रहेछ। अनि सेङिरी अझै यो जन्मदिन कहिले हो? सिवल, सिवल होइन है, सिवल इल भनेको एक, इरिल इए हो। इल भनेको यो कसरी भन्ने, इल भनेको एक हो, फेरि अर्को इल भनेको के हो? गते हो। यसलाई कसरी भन्ने? अब यो तलको फाची माथि गएर
इरिल।
इरिल। ल, यो चाहिँ साह्रै बुझ्नु पर्यो है, साह्रै बुझ्नु पर्यो है यो चाहिँ तपाईँहरूले। सिवल इरिल ये हो, 10 महिना 1 गते चाहिँ जन्मदिन हो। सेङिरे म यसयो के गर्नुभयो? मियागुल मगसयो। एउटा कुरा कोरियनहरूले मियागुक कहिले खान्छ भनेर इक्जाममा आउन सक्छ। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। मियागुक चाहिँ कोरियनहरूले समुद्रिक लेउको सुप चाहिँ विशेष गरेर बच्चा जन्माउँदा चाहिँ सुत्केरी आमालाई तागत आउँछ, पावर आउँछ भनेर खाइन्छ। र अर्कोचोटि भनेको विशेष गरेर जन्मदिनमा, दुईटा याद गर्नुहोस् हो, त्यति बेला मियागुक सामुद्रिक लेउको सुप चाहिँ एकदमै खाने गरिन्छ। अनि त्यो बुझ्नु पर्यो तपाईँहरूले। क्लियर छ पिक्चर पनि। ल, हेल्दी पनि हुन्छ सामुद्रिक खानेकुराहरू, एकदमै हेल्दी हुन्छ के। समुद्रको कुराहरूमा चाहिँ भिटामिन B12 भन्ने हुन्छ, अनि जसले चाहिँ मान्छेको धेरै आयु बनाउने, आयु लम्ब्याउने तत्त्वहरू हुन्छ सामुद्रिक चिजहरूमा। त्यही भएर पनि होला समुद्र के त कोरियनहरू धेरै बाँच्छन् नि, करिब 100 इयरभन्दा माथि। ल, के भन्छ, म थुसी गेसयो। अब यो फेरि कहाँबाट यो थुसिदा भन्ने भव आयो भनेर छक्कै पर्नुहुन्छ होला। यो पछि हामी पढ्नु त पढ्छौँ। म भनेको के, अब थुसिदा, थुसी गेसयो कहाँबाट आएको भन्दा थुसिदा भन्ने भवबाट आएको। थुसिदा भनेको चाहिँ यो चाहिँ खानुको उच्च भव हो के। मक्ता, यहाँ हेर्नुहोस् है, मक्ता भनेको खानु हो। अब खानुको उच्च भाषा चाहिँ जिउनार गर्नु भने पनि हुन्छ, अर्थात् के गर्नु, एकदमै उच्च भाषामा खानुलाई कसरी भन्ने ल भन्नुहोस् त तपाईँहरू। जुनार गर्नु अर्थात् खानु, यसरी नै भन्दा हुन्छ। एकदमै रेस्पेक्टेड भाषामा चाहिँ मक्ता नै, मक्ताकै रेस्पेक्टेड भाषा हो है थुसिदा। त्यही भएर अब म थुसिगेसयो के खानुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ, के दिउँ, यसरी भनेको। यहाँ हेर्नुहोस् त, सोनिम, सोनिम एउटा चाहिँ गाले चाहिँ सोनिम भनेको पाहुना, ग्राहक। सोनिम भनेको कोरिया, यो सोनिम भनेको चाहिँ के हो भन्दाखेरि ग्राहक या पाहुना। सोनिम भनेको एक्ज्याक्टली मिनिङ चाहिँ पाहुना हो, पाहुना हो, तर कहिलेकाहीँ ग्राहक पनि भनिन्छ यसलाई। अर्थात् ग्राहकलाई नै पाहुना भनेर सम्बोधन गर्छ के कोरियनहरूले। अनि त्यसपछि पाहुना के खानुहुन्छ भनेर सोध्यो। अनि उसले भन्यो फिबिम्पापुल छुसे, फिबिम्पाप दिनुहोस् भनेर भन्यो। फिबिम्पाप भनेको चाहिँ यो चाहिँ खाना, फिब यस्तो के त घोलेर, यो पछि हामी पढ्न त पढ्छौँ। ए, फिब्यस मग्नु हो, खानै हो यो।
सिर्फ खाना होइन?
एकदमै फिब्यस भनेको धेरै कुराहरू हुन्छ मिसाएर चाहिँ मिक्स गरेर खाने कुरा हो यो। त्यही भएर फिबिम्पाप भनेको खाने कुरा हो। यसको लिसनिङ छ।
뭐 드시겠어요?
손님, 뭐 드시겠어요?
비빔밥 주세요.
ल, के खानुहुन्छ? त्यसपछि भन्यो फिबिमपाप चुसेयो। फिबिमपाप यो चाहिँ रेस्टुरेन्टमा यस्तो कुरा भइरहेछ, रेस्टुरेन्टमा वार्तालाप भइरहेछ है। त्यो भनेको तपाईँहरू पनि कोरिया गएर तपाईँ रेस्टुरेन्टमा जानुभयो भने त्यसरी नै भन्छ, म थुसिगेसयो, म दुरिलकायो, के दिउँ भनेर भन्छ। अनि तपाईँले आफूले खान भन्न चाहेको कुरा भन्नुपर्छ। ल, भोलि हामी एकदमै इम्पोर्टेन्ट टपिकबाट सुरु गर्छौँ। के गर्छौँ?
म्याम,
हजुर।
थुसिदा भनेको पनि खानु नै भन्ने हुन्छ?
हो, थुसिदा भनेको खानु नै हुन्छ। यो पछि एउटा टपिकै छुट्टै छ।